हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छ साथीहरू। म चाहिँ अब भेडा छेक्नु जान लागेको। आज म ढुङ्गा गाडे हुँदै पर फोक्टे भन्छ झौके चौतारसम्म पुग्छु होला। हिजोको भेडाहरू पनि आएको छैन, त्यता जानेछु। असिम भाइ चाहिँ कपडाहरू धुँदै गोठमै के के गर्दै बस्नेछ है। अनि विशेष गरेर तलको उन लिएर असिम भाइले चाहिँ सुकाउनेछ, त्यो चाहिँ असिम भाइको आज काम रहेको छ। मेरो चाहिँ उता भेडा छेक्नु जाँदैछु म चाहिँ, ज्याकेट सर्टै पो लगाएर जानु पर्यो। ल हेर्दै गर्नु होला है त साथीहरू। अब म चाहिँ हिँड्नु लागेको। ल ज्याकेट आउँदो बिस्तारो। म चाहिँ जाँदैछु साथीहरू। म चाहिँ कति बजी हिँड्नेछु गोठदेखि? म 12 साढेमा हिँड्नेछु नि त। कुरो नै रहन्छ कि। म चाहिँ यहाँ धापबाट जाँदैछु। अघि धापमा भेडाहरू चाहिँ देखेँ जस्तो लाग्यो, अनि त्यही भएर म चाहिँ धापको बाटो जाँदैछु है साथीहरू। अनि तल फेरि म जलजलेमै छिर्नेछु। यो बाटो गएर यसो भेडा सेडा हेरेर। हलेसी थानको महादेव हो, हलेसी थानको महादेव हो, दिनभरि खोजेर कहाँ थियो है। म चाहिँ धापको डाँडा छिर्न लागेको साथीहरू। 15 मिनट जतिको लगत्तै हिँडेपछिको म आइपुगेको भर्खर धापमा छौँ। भेडाहरू पनि छैन। यहाँ घोडा छ भन्थ्यो, घोडा पनि छैन रहेछ, कता गएछ है। हाम्रै घोडा छ भन्थ्यो यहाँ। छुर्पी यस्तो मिठो हुन्छ है अहिले चाहिँ, बबाल हुन्छ है साथीहरू। पारी देखिएको डाँडा जलजले हो। म चाहिँ अहिले धापमा छु, अब जलजलेपट्टि जाँदैछु।
खोला चाहिँ अहिले यत्रो भइसकेको छ साथीहरू, यहाँको टक्क लगाएर है सानो सानो भइसकेको रहेछ। जलजले कट्नु बित्तिकै जलजले नौ खोला कट्नु बित्तिकै जलजले आइपुगिन्छ साथीहरू। मैले जलजले आसपासै आइपुगिसकेको छु। म चाहिँ जलजले कटेर हो र सिँढीमा आइपुगिसकेको छु साथीहरू। ढुङ्गा गाडी यहाँदेखि 10 मिनट जति हिँड्यो भने पुग्छ। हिँडाइ चाहिँ मेरो एकदमै बबाल भइरहेको छ साथीहरू। म चाहिँ ठ्याक्क लगाएर ढुङ्गा गाडी छिर्न लागिसक्यो साथीहरू, धेरैवटा आइसक्यो। भेडा चाहिँ मैले एक दुईवटा भेट्नु चाहिँ भेटेको छु साथीहरू, एक दुईवटा निकै नै भेटेको छु, तर पुरै चाहिँ छैन जस्तो छ नि त। अनि भेडा चाहिँ फेरि भइया फेरि भइजा भइजा भइजा। हिजो नआएको भेडाहरू चाहिँ यहाँ मैले फर्काउँदैछु। यता रहेछ। आ आ लाउरिया लाउरी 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 गुरु धरी।
2 3 3 3 9वटा छ यहाँ। यो भेडालाई म खोला तराइराखेर फेरि फर्किनेछु, अरू केही भेडाहरू पनि छैन। यहाँ चाहिँ आधी मात्रै रहेछ। मैले चाहिँ जल जलेरै पुऱ्याइसकेँ भेडाहरू साथीहरू, छोडिदिनु पनि फेरि फर्किन्छ होला है। उता लानु पऱ्यो। यो चाहिँ अहिले साल नयाँ किनेको हाम्रो सानो दाइहरूले भेडा हो, त्यही भएर उता मात्रै बल गर्दैछ होइन। तर खेद्दैछु, खेद्दै लाँदैछु लानु चाहिँ। र खोलादेखि उकालो लगाइराख्नु पऱ्यो। फेरि फर्केर म चाहिँ उता फुक्टेसम्म पुग्छु। अझ मैले यहाँदेखि बोलाएर छोडेँ है, फेरि फर्किँदैछु। अरू भेडाहरू पनि छ पछाडि भनेर। म चाहिँ फोक्टेको चौतार आइपुगिसकेँ साथीहरू, फोक्टेको चौतेर। औ त्यहाँ डुडेल आइपुगिसकेको चाहिँ साथीहरू, भेडा हेर्दै हेर्दै भेडा चाहिँ आएको रहेन रहेछ है। के भन्थ्यो, खगेन्द्र दाईसँग भेटियो भेडा खोज्न आउँदा
कराइ हिँड्दै थियो।
बिहाको र
बाबा गाह्रै बनाइसक्यो।
कति छ बलेरो,
बोलेर गोडा तिनी छ मेसिन अहिले त पासी पासी पर सेतो देखिन्छ।
धेरै महँगो त पर्दैन होला हौ।
आफैले किन्नु भएको कि मालिकले किन्नु?
खगेन्द्र दाईको चाहिँ भेटियो भेडा।
भेडा आएको छैन यतिभन्दा, यतिभन्दा छिरेन क्या यता भेडा। बादल पारीको देशबाट मेरी माया।
हो यतै मात्रै, यतै मात्रै कहाँ है। आफूहरू त एक काम दुई पन्था छ, ठिकै छ, राम्रै।
यतातिर पनि बसेको रहेछ पहिला भेडा गोठ।
पहिले यसरीको बाउ सेरोहरू बसेको होला पहिले, त्यो भिनाजुहरू ठाउँमा। यो डाँडा त बेसरी बसिरहने नि,
यो त डाँडा त डाँडाले हान्थ्यो होला नि त यिनीहरू बाङ के ब्याङ, किन अहिले चाहिँ हान्दैन?
बसेकै छैन यता, हामी यता बसेँ त डाँडा होइन है। अहिले चाहिँ आएर बस्छौँ जाठालाई बेलैमा निस्केर।
ऊ यहाँ बस्नु नि,
यस्तोमा त यहाँ चैत बस्न सकिँदैन, यस्तो गएर हेर्नुपर्छ। लिएर आउनु जाठा यतातिर।
चैत लाग्नु, चैत अन्तिममा जाएर पुग्नुपर्छ क्या पर हाम्रो बस्दै गरेको मैले।
अलिकति भेडा छ
त्यो चाहिँ माला मलाई हाँसी लगेको र बलेर हराएर चाहिँ त्यहाँदेखि मेरो मन मर हो भेडा पाल्ने।
कहाँ हो अहिले यता अहिले छ भरे छैन, पानीको फोको हौ साथी हो। त्यही त मेरो अहिले कति दर दर दामी दामी भेडाहरू गयो, कोही कोही खायो र त यस्तोतिर बस्यो, यता काट्यो, यता सम्मतिर निकालिदियो।
यतातिर है काट्ने के दाले हाम्रो साउ चाहिँ अलिक नहराउँदैन रहेछ तर दुःख
दुःख त दसैँ कुन तिहार कुन टिका दिन तै फुलेको थियो र गएँ, एक रात बसेँ, त्यहाँदेखि भोलिपल्ट झरेको छुइनँ घर। हिजो झर्नु अस्ति झर्नु पऱ्यो भन्दैथेँ, छोरी जाने भन्दै थियो र त्यति फुले लिएर गएको। अनि यसै अब तिहार त्यत्तिकै होला, यतै मात्रै पुग्छ। अब यतातिर तिहारमा चाहिँ टुङ्दो हाल्छ।
चिल तल रुखमा गयो नि।
उहाँ बस्छ। यो गएर न्यानो छ। पछिलाई चाहिँ यता यो लहराहरू त्यो र्याले स्याले पिसान के यता चाहिँ तपाईँहरूको तल गोकुले पनि ठिक रहेछ नै, तर चौरीले गर्दाखेरि
चौरी अब लगिको हामीभन्दा अगाडि लागिहाल्छ। अनि
चौरी अनर नामचुङको लाइन लागेर यसो आएर नि यता पस्यो कि यता यता पस्यो, यता
गाउँ पुगेको छ पर गोठमा फर्किँदैछ त तलदेखि नि भेडा साँडखाल साँडे तल
लाइन के त्यो पनि ए
मिलेर बसियो भने त हुनै हो
त्यो भेडालाई एक्लै हुने साथी साथी हुँदा चाहिँ मैले त क्यारे किनेर लैजाऊ बा पारीको हो भनेर रङ लगाएको थियो। अनि
कि डबल छेर कि ले
त्यो मलाई शङ्का त्यो सुइरी भेडा चाहिँ फेरि तामाङले पनि त्यस्तै खालको रङ लागेको थियो क्या। त्यो नमाने त्यो कालो देखाइ धेरै बल गरेको।
बच्चा यता छ नि त्यसको
ओ
मासतिरबाट पनि झर्दैछ कि पल्लो पनि होइन र भेडा पल्लो
है कहाँ पल्लो भन्नाले
ऊ यहाँ
त्यो डाँडामा खोइ देखिन्छ के हो, बाख्रा चाहिँ रहेछ।
बाख्रा आउँछ आउँछ बुढा
बाख्रा चाहिँ रहेछ भेडा चाहिँ काट्यो कि एकछिन फेरि
छोपो हे छोपो मइङ डाँडा।
छ पो कुहिरोले यो तल रहेछ अचेल चाहिँ, पछि चाहिँ सुक्को, पछि त उही पर उसले खाने परबिनले खाने पानी होला। भन्नु कफी यति दिन चाहिँ म्याचलाई भन्नु के गर्नु, चुप लाएर बस्नु पऱ्यो नि। अब ठुलो कुरा गरेर पनि भएन, आफूलाई नि साथी चाहिएछ
तिमी बुढालाई चाहिँ मैले पहिलादेखि बोलाएको नि।
बोलाएको होइन। अहिले चाहिँ भन्यो फेरि डाले पनि छैन, डाले खाने बानी छ कि भेडालाई।
यहाँ रहेछ भेडा।
अनि यो बगालमा छ भने मात्रै आफू
भेडा त लगभग लगभग झन्डै जुमिसक्यो क्या हो,
म जम्दैछु त्यो भाग्ने भेडाहरू उतार छन्।
फर्कियो।
अहिले फर्काएँ, थोरै छ भने अहिले परसम्म फेरि यो खेत छिमाल्नु पुग्छु।
एक्लै हुनु चाहिँ है, यता यता अघि है।
त्यो डाँडा यसो आएका छन्, यो गहिरातिर हेरौँ।
ए
ठुल्ले फिरायो कि किन्यो यही पाखामा कि त्यही ठुल्ले लग्यो कि
लगेन होला, फोन गर्थेन होला।
बा उतै गोकुलेपट्टि खाँदिएका छन्, के थाहा बस्नु छ के विषय। अब यस्तै छ। अब के अरे उसैको भन्छ गोविन्दले त्यत्तिकै। अनि पहिला उसकोमा गएर याद गरिनँ, यहाँ खुट्टा ल ल त है।
फर्किनु ल, मन जानु पऱ्यो यता हेरसँग परसम्म।
त आएछ भने म भरे बिहानतिर कल गर्छु न है।
फर्किनु।
ल
दामी आउँछ क्या होला,
दामी त के हो अरे।
खतरै देखिरहेको छु। मेरो पनि घर चाहिँ भोजपुरै हो कि ट्याङ्की।
भोजपुर कुन ठाउँ? ट्याङ्की।
आशिषहरू चिन्छौ? आशिष
बादल खतरा देखियो।
गोप्रोबाट दामी आउँछ नि भिडियो।
म चाहिँ फर्केर उरा आइपुगिसकेँ। दुईवटा दाइ भेटेको थिएँ, दुईवटा दाइ चाहिँ जानुभयो। अनि भेडा फेरि त्यहाँ एक दुईवटा भाइले चाहिँ यता छ भन्दै थियो है, त्यही भएर म चाहिँ फेरि एकचोटि ढुङ्गा गाडी पुगेर आउनु पऱ्यो भन्ने हो कि यो बाटो। भेडाहरू चाहिँ आयो जस्तो चाहिँ छैन होइन, तर केटाहरूले चाहिँ छ भन्थ्यो त हौ। मादरहरूले झुक्कायो क्या हो मलाई। यहाँ भेट्यो है साथीहरू हिजोको भेडा चाहिँ। फेरि हेर्दा भइजा भइजा ऊ भइजा माथिल्लोपट्टिदेखि लानु पऱ्यो कि कार्कीको डाँडापट्टिबाट यसलाई चाहिँ। उभा उभा उतै उतै जा। साथीहरू आजको दिनले, आजको घामले पनि मलाई छोड्दै गयो होइन। आजको दिन चाहिँ यस्तै रह्यो, यो जाँदैछ घामले छोड्दै छोड्दै। एक दिन भयो भने म चाहिँ बुढो भएँ जस्तो लाग्यो कि साथीहरू। एक दिन भयो भने गोठाला गर्ने यो डाँडामा अलिक कम भयो जस्तो लाग्यो यो सालको लागि, तर अर्को साल चाहिँ गर्नु नै पर्ने हुन्छ है। मैले चाहिँ टक्क लगाएर 6-7वटा भेडा 6वटा भेटेर लाँदैछु। अघि 9, अहिले 6, 14वटा जम्मा, ए 15वटा। मैले चाहिँ लगभग अनुमान चाहिँ लगाइराखेको थिएँ होइन, 14वटा जति छैन कि जस्तो लागिरहेको थियो, 15वटा रहेछ। अघि 9, अहिले 6, 15, 9 6 15वटा लाँदैछु। अघि खेदिराखेको, अघि भेटेको, अहिले चाहिँ माथिल्लो साइडमा रहेछ साथीहरू। जाँदैछ, लाँदैछु। आमामा मलेवा कसले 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 बादलु पारेको तो लन्डन सहर, सपनीमा आइरहन्छौ तिमी बारम्बार। नौ खोला मैले चाहिँ कटाएँ साथीहरू। अहिले गोठ नजिक ल्याइपुऱ्याइसक्यो चाहिँ भेडाहरू साथीहरू। कला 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 कला। ल साथीहरू चाहिँ गोठ नजिक नजिक आइपुगिसक्यो है। कला हेलो हेलो। भेडा चाहिँ मैले उता छोडिदिएँ बगलतिर, म चाहिँ गोठतिर जाँदैछु। के ल साथीहरू गोठ पनि आइपुग्यो, भेडा पनि भेटियो है। अब भिडियो चाहिँ मैले आज यहाँ इन्ड गर्नु चाहेँ। नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहे। हस् त, नमस्ते, धन्यवाद, bye bye, see you all, see you tomorrow है त साथीहरू।